जिन्दाबाद जिन्दाबाद।
पार्टीको एउटा कार्यक्रम, धेरै विषयवस्तुहरू छ आज। यसमा सबैजना अब यसरी आउनुभएको छ। मिरिकबाट, तराई, कालिम्पोङ, चारैपट्टिबाट आउनुभएका हाम्रा दिदीबहिनी, जेएनडब्लुको हाम्रो भ्रातृ, हाम्रो एउटा फ्रन्टल अर्गनाइजेसनको जति पनि एउटा पदभार सम्हालेर बसेको दिदीभाइहरू सबैजना जुन चाहिँ जोसले आउनुभएको छ, जुन चाहिँ प्रकारले यो जोसले नारा जुलुस भयो, कारण छ यसको लागि। जेएनएलएफ पार्टीले एउटा टेक लिएको थियो, एउटा स्टियरिङ कमिटी स्वयं म थिएँ त्यसमा। एउटा टेक लिएर जुन चाहिँ प्रकारले जेएनएलएफ पार्टीले एउटा इस्युलाई अगाडि बढाएर लाँदैछ, यो नयाँ जन्माएको इस्यु पनि होइन, यो पुरानै इस्यु, आपाले जन्माएको इस्यु, आपाले सोचेर लिएको इस्यु, आपाले भलो चित्ताएर लिएको यो इस्यु छैटौँ अनुसूचीलाई अगाडि बढाउने, कस्तो प्रकारले अगाडि बढाएर लानुपर्ने, कहाँ कहाँ कन्फ्युजन हुँदैछ, धेरै किसिमको हुन्छ। अब यो अघि नै भनिहाल्यो जेबी दाजुको मिठो एउटा भाषण, महेन्द्र दाजुले जुन चाहिँ यो विषयमा अहिले चल्दो बल्दो अहिले यो विषयमा कुरा राखिदिनु भयो, अति नै राम्रो, क्लियर अझै हुँदै जान्छ, अझै गर्नुपर्छ। सायद अझै कन्फ्युजन धेरै छ होला। धेरैजनाले हाम्रो अजयज्यूले पनि एकदमै जोसिलो प्रकारले भाषण दियो, उहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। सो विशेष आज तपाईँ र हामी भेला हुनुको कारण जुन चाहिँ यो कन्फ्युजन छ, यो जुन चाहिँ अहिले विषयवस्तु छ, अब विशेष गरौँ अहिले कुरा गर्दैछ यही चल्दो बल्दो। अब एनआरसीको कुरा हालैमा गरिहाल्दिनँ, मैले विशेष गरी कुरा गर्दैछु आज, विशेष गरेर सिएएको कुरा गर्दैछु। हामीले जुन चाहिँ हालैमा भएको बोडोको एकर्ड भयो, तेस्रो चोटिको एकर्ड, त्यसलाई पनि हामीले welcome गर्छौँ। अति राम्रो, उहाँहरूको लागि धेरै आउँदैन, इन्फिल्ट्रेसन हुँदैन, इन्फ्लक्स हुँदैन। यही आधारमा हामीले पनि सिक्स सेड्युललाई पन्सेको अगाडि हामी पनि त्यही चाहन्छौँ। हाम्रो जग्गा यो त अन्तर्राष्ट्रिय एउटा बोर्डरले घेरेको एरिया, पहिला पनि इतिहास छ। यहाँ ठुलो कन्फ्युजन एउटै थियो, राखेको थियो, अघि पनि कुरा थियो, इस्कुसको कुरा थियो, होइन? एउटा कन्फ्युजन भएको एउटा इस्कुसको थियो, फेरि साथैमा एउटा किरा फटेङ्ग्राको कुरा थियो। यही थियो अब कुरा, यही ठुलो समस्या हो कन्फ्युजन। यो हामी माझ मात्रै होइन, चारैपट्टि देशभरि भएको कन्फ्युजन यो कुराले लिएर आएको। यसैले गर्दाखेरि अब आउँदो दिनमा हामीले कुन चाहिँ प्रकारको अगाडि लानुपर्ने कुरा अघि नै मैले भनिहालेँ। स्वागत जनाउँछु बोडो एकर्डको, जुन चाहिँ प्रकारले प्रधानमन्त्रीले कुरा राखेको छ सेफगार्डको लागि, उहाँहरूको इन्फ्लक्स हुँदैन, बाहिरबाट मान्छे आएर बस्दैन। यसैले गर्दाखेरि हामीलाई पनि आफ्नो सेफ्टी चाहियो, ग्यारेन्टी चाहियो। हामी पनि पछि गएर हामी गोर्खा जाति सबैजना, हामी यहाँ पहाडवासी, तराई डुवर्स सबैजना हामी माइनोरिटीमा नजाओस् भन्ने, किनकि डर लाग्छ त्यो इतिहास सम्झिँदा। यसैले गर्दा छैटौँ परिवर्तन अब आउँदो दिनमा 125, 25th amendment लाग्नु लागिरहेको छ, रिलेटेड यो नर्थ इस्टको जति पनि सिक्स सेड्युल एरियामा त्यो लाग्दो राम्रो चिज छ। लेजिस्लेटिभदेखि लिएर एक्जिक्युटिभ पावर प्लस फाइनेन्सियल पावरहरूलाई अझै यिनीहरूले बढौती दिएर छैटौँ अनुसूचीलाई अझै शक्तिशाली बनाउने यो टेक लिएर उहाँहरूले प्लेसमेन्ट गर्नु आँटेको छ। यसमा पनि यहाँ पनि उहाँहरूले पनि ध्यान राखिदिनु पर्ने, हामी पनि राख्छौँ यो कुराहरू। सो यो विचार छ केन्द्र सरकारको, अहिले यो विचार छ कि छैटौँ अनुसूचीलाई अझै दरिलो बनाएर।